ल ल ल ल ल, उठ जाग लम्का हे नौजवान हो, गुड मर्निङ। अब आज चाहिँ हामी कहीँ घुम्न जान लागेको छैन है। आज हामी यहाँ फार्मको फार्मै हो, सधैँ घुमेर डुलेर हिँडेर मात्रै हुन्छ, काम गर्नु परेन भन्ने त्यो सोच मनमा आज उत्पन्न भएपछि आज हामी यही फार्ममा रुखहरू अलिअलि बिरुवाहरू रोपराप गर्नुपर्ने छ, सरसफाइ गर्नुपर्ने छ, गाईलाई घाँस काटिदिनु पर्ने छ, खोर सफा गर्नुपर्ने छ, साँझ मिल्यो भने परेवा उडाउनु पर्ने छ। प्लस अनि आज यहाँ हाम्रो पुरानो खोरको त्यो मुनि अस्ति त्यो घर भत्काएको ठाउँमा पनि त्यहाँ सबै सरसफाइ गरेर त्यो फलाम सलाम काट्ने तिनजना आज मान्छे पनि आउनुभएको छ। उहाँहरूलाई मैले अहिलेदेखि खोजे हो, जमानादेखि खोजेको हो। उहाँहरू आउनु न, काम गरौँ न भनेर भन्दाखेरि उहाँहरू बिजी हुनुहुन्थ्यो माथि थामिचागुमा घर बनाउनको लागि। सो त्यहाँको काम सकिवरी अब आज आउनुभएको छ। काम पनि फार्ममा अगाडि बढिरहेको छ अनि हामी पनि अब आजबाट चाहिँ काम गर्नको लागि तत्पर छौँ। गाडी आज पार्किङको पार्किङमै रहनेछ। र अर्को कुरा यी हेर त, फागुन महिना लागेदेखि यहाँ पहाडमा पनि गर्मी सुरु भइसक्यो। कट्टु दिवसको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको दिन सुरु गरौँ है त। बिहान घाँस हालिदिएको थियो गाईलाई, गाईले घाँस खाइबक्स्यो होइन, अब फेरि उठ्स्यो भनेपछि यो जिउ तन्काउन उठेको होइन, फेरि भोक लागेर उठेको हो। पख है, म घाँस ल्याइदिन्छु। ए फलाम निस्किसक्यो? ए ल, जस यो एरियामा ठ्याक्क मकै लगाउनु मिल्ने हिसाबले के। ल इस्कुस भेट्यो, गाई खुसी हुने भयो। यो खोर त भत्काउनै बाँकी छ होइन, वेल्डिङ गर्ने मान्छे आएर यसमा गर्नुहुन्छ यो वेल्डिङ सेल्डिङ सबै निकाल्ने। अनि त्यसपछि अब यतापट्टिको चाहिँ यो सबै खारेर सफा गरेर उतानिरको त्यो ढिस्कोलाई पनि सबै एउटै लेभलमा बनाएर अनि त्यसपछि यहाँ चाहिँ टन्न मकै लगाउने प्लान छ यहाँ। अनि त्यसपछि यहाँको मुनिहरू अब यो सबै यतातिर सरसफाइमा लाग्दैछौँ आज। साथीहरू यसलाई भन्छ पराल। अब आज मैले के गर्नु लागेको भने पखै पहिला पराललाई भिजाउँछु होइन। यो हामीले गाईलाई जसरी यो पराल लगेर त्यहीँ फ्यात्त भुइँमा फाल्दैछ, घाँस लगेर फ्यात्त भुइँमा फाल्दैछ नि, त्यसरी हामीले खासमा गाईलाई खुवाउने नै होइन कि अहिले म्यानेजमेन्ट नमिलिरहेको भएर मात्रै हो होइन। यो अहिले मैले पराललाई चाहिँ किन भिजाएको भने परालहरूमा धुलो धुलोहरू हुन्छ नि त अलिअलि, अनि त्यो धुलो पऱ्यो भने गाईलाई फेरि हुन्छ भनेर हो होइन। इभेन्चुली हामीले के गर्ने प्लान छ भने हरियो घाँस, पराल, अनि त्यसपछि मकैको पिठो, नुन, अनि त्यसपछि हामीले त्यो इस्कुसहरू, तरकारीहरू, फ्रुट्सको पिल्सहरू जति पनि छ नि सबै मिक्स गरेर दिने प्लान हो कि। अब अहिले यो वातावरण नमिलिरहेको भएर मात्रै, तर अब नमिले पनि मिलाउनु पर्छ भनेर आज चाहिँ सिन्स अब हिजो शिवरात्रि हो, ह्याप्पी शिवरात्रि त भने, तर अब खाना पनि त मिठो मिठो गरेर दिनु पऱ्यो नि त भनेर अब यसरी चाहिँ गाईले खाँदो रहेछ कि रहन्छ भनेर आज टेस्ट गर्नु लागेको हो कि। अब यो यस्तो गरेर भिजाइसकेर यसमा धुलो हुँदैन, अनि यसलाई म अब आज चट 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 काट्छु, सानो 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 पिस बनाउँछु यता लगेर, एउटा माउलाई एउटा बाछीलाई भनेर होइन। अनि यहाँ मुनि मुनि चाहिँ अनि सुन्तला, अनार, केराको बोक्राहरू अलिअलि भित्र यो सुन्तला पनि छ, यो सबै मिक्स गरेर दिने। अब यो आज फर्स्ट टाइम ट्राई गर्नु लागेको है यसरी। सी हेज नो आइडिया हामीले यसरी खान दिनु लागेको छ भनेर। She is gonna be happy. खासमा मसँग त्यहाँ खोरमा मसिनै छ के, घाँस काट्ने मसिनै छ कि, इलेक्ट्रिक बनाए पनि भयो मोटर हालेर, या आफैले त्यो म्यानुअली यस्तो घुमाएर घट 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 गरेर यो काट्ने पनि छ, तर त्यसलाई धार लाउनु पर्ने छ के। अब चाँडै नै हाम्रो एकजना त्यो अस्ति जुन वेल्डिङ गर्ने दाई भन्नुभएको थियो नि, हो त्यो दाई आएर म त्यो धार लगाइदिन्छु भन्नुभएको छ। त्यसलाई अनि यहाँ गाईको छेउमा लिएर आएर अनि यसलाई चाहिँ चट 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 काट्ने चाहिँ हाम्रो प्लान छ। तर गाईलाई अहिलेदेखि यसो प्र्याक्टिस चाहिँ खाना गराइदिइरहनु पऱ्यो भनेर। यो चाहिँ ढिके नुन है, वस्तुहरूलाई दिनको लागि चाहिँ ढिके नुन चाहिँ यस्तो हुन्छ। कतिजना त ढिके नुन पनि देखाएको छैन होला है लाइफमा। यस्तो हुन्छ हेर ढिके नुन, ल हेर है साइज। तर यहाँ मुनि मुनि चाहिँ अलिअलि धुलो धुलो छ क्या, ठिक्क त्यति होइन। अनि मकैको पिठो, मकैको पिठो धेरै दिन जरुरी छैन, अलिकति फर एनर्जी। मिख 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 गर्ने। अब यो भइसकेपछि यसमा नुन पनि भयो, मकैको पिठो पनि भयो, ग्रिन्स पनि भयो, पराल पनि भयो, सो सबै मिक्स भयो नि त। हामीले दाल भात तरकारी अचार टुवाक्क पारेर खाएको जस्तो हुन्छ कि। यो फर्स्ट टाइम गरेको भएर कति कति हाल्ने पनि अलिकति यहाँ बाटाबाटै बाहिर निक्ल्यो। अब भोलिदेखि अलिकति अझै सजिलो हुन्छ। अब अहिले लगेर गाईलाई लगेर दिउँ। हेरौँ है त कस्तो मजाले खाँदो रहेछ भनेर। तिमीलाई यता बाबा आऊ, यता आऊ, तिमीलाई यता। ल म एकछिन बसेर हेर्छु तिमीहरूले कस्तो खाँदो रहेछौ भनेर। राम्रोसँग खान्छ कि खाँदैनौ? काउलीको पातहरूलाई नि अझ सानो सानो बनाइदिनु पर्ने रहेछ।
यो अहिले तपाईँले जे गर्नुभएको एकदम राम्रो छ, मलाई एकदम सही लाग्यो। यो गर्नु चाहिँ एकदम बेस्ट हो। हिजो आजको दिनमा हरियो घाँस हुँदैन, अझ यो पराल मात्र उस्न गर्नलाई बर्खामा जति घाँस हुन्छ पराल राखेर त्यो हरियो घाँस टक्क मिसाएर त्यसलाई अब हामीसँग ठुलो मिसिन छ, ठुलो मिसिनमा ट्याक्क मोलेर राखिदियो भनेदेखि यो खाने बानी भइसकेपछि छिटो पेट उकास्ने, नुनको मात्रा नि पुग्यो, पिठोको मात्रा नि पुग्यो, एकदम ठिक छ दाइ। यो गराइ एकदम मन पऱ्यो मलाई।
अनि अब साइलेज पनि बनाउनु पर्ने छ कि। अब हाम्रोमा अब यहाँ बर्खा लागेपछि त घाँस त टन्न हुन्छ नि त। योपालि साइलेज पनि बनाउनु ट्राई गर्नु मन छ। साइलेज भनेको चाहिँ गुन्द्रुक के, घाँसको गुन्द्रुक बनाएर राख्ने यिनीहरूलाई। अनि हरियो नभएको बेलामा चाहिँ मजाले अनि यिनीहरूलाई अनि गुन्द्रुक खा जस्तो गरेर खान्छन् रे। अब पहिलोचोटि पालिरहेको छु साथीहरू, गाई पहिलोचोटि पालेको। अब ट्राई गर्दैछौँ के गरेर राम्रो हुन्छ, कसो गरेर राम्रो हुन्छ भनेर। पालिस पाले भने जस्तो गरेर गर्नु भएन नि त। We have to make sure they are happy and healthy.
Yes.
अनि यसरी खानिदियो, अनि त्यसपछि छेउमा सफा पानी लगेर राखिदियो। ए त जाडो भयो गाईलाई तातो पानीमा खोले बनाइदिनु, हामी त्यस्तो गर्दैनौँ। जाडो हुने भएको भए यो गाईलाई हामीले सिरकको डसना बनाइदिएर ज्याकेट स्याकेट लगाइदिएर मोजा टोपी ढमक्क पारिदिइहाल्थ्यौँ नि होइन। यिनीहरूलाई जाडो हुँदैन कि, हामी ह्युमन बिङ्सलाई मात्रै हो कि। कतिजना यहाँ पहाड पहाडमा चाहिँ जाडो भयो भनेर एक बिहानै उठेर दाउरा बालेर पानी तताएर पानीमा त्यो पिठो मिक्स गरेर तातो भुलुक भुलुक पारेर गर्नुहुन्छ, जुन जरुरी नै छैन कि। सफा पानी दिने अनि छेउमा यसो गरेर सबै कुरा मिक्स गरेर बिहान एक राउन्ड यति दिएर अनि एकैचोटि बेलुका गोठमा हाल्ने बेलामा एक राउन्ड दिएपछि योभन्दा धेरै दिनु पनि पर्दैन के। खाएको खाइ पनि गर्ने होइन नि त। लाइक I said, मैले पहिला अस्तिको भिडियोमा भने गाई खालि 4 घन्टा सुत्छ क्या दिनमा, अरू बेलामा बसेर त्यो खाएको कुरालाई रेमिनेट गर्ने मात्रै हो, उकास्ने के, बाहिर फेरि निकालेर चपाएर गर्नको लागि। बिहान यति बेलुका यति भयो भने गाई is going to be healthy wealthy wise. ल खाऊ अब, तिमीलाई हेरेर बस्ने फुर्सद छ मसँग? छैन नि, कति काम छ। ल पानी ल्याइदिन्छु म। ल ल डेली रुटिन एट मेथाङ। कस्तो कालो घुँडा देखेको यार, डरिसक्यो यार म यार, कस्तो यार, छ्या यार। त्यही पनि के गर्नु, सुरुवाल र फुल टी सर्ट लाउनु सक्दिनँ म। सुरु गरौँ गोबर सोरेर है। That's it. अनि आम्बो सब भ्याइसकेको, गुड। अब पानी दिन्छु ल, एउटा पुरै भ्याइभरि यति बाँकी छ के। अनि खाने रहेछन् कि रहन्छन् त, पखाओस्।
अब अलि धेरै घाँस पनि हाल्नु पर्दैन अब।
हँ?
अब त्यो पानी दिएर मजाले बस्न दिने हो।
अब मजाले बस्छन् कि। म 50-50 गरिदिन्छु, म यसमा अलिकति हालिदिन्छु तिमीलाई, अनि माउले यसमा। हस् ल खाऊ, तिमीलाई यता छ ल।
त्यसैमै?
अँ।
उसलाई नि त्यसमा चाहियो।
ए ल ल ल ल यसैबाट खाऊ ल।
अँ। हो।
भरिदिन्छु पख, त्यो यहीँ राखिरहने है, जति बेर मन लाग्यो त्यति बेर पानी खाने। हस्।
त्यो कालले खायो नि त।
अनि यस्तो गरेर पानी सेपरेट दिने, यिनीहरूलाई जति बेर मन लाग्छ त्यति बेर पानी खान्छन् यिनीहरूले। अब यो सबै भइसकेपछि यसो विचार गर्दाखेरि हरियो घाँस खाइन् त मेरो गाईले भन्दा खाइन्, पराल खाइन् खाइन्, नुन खाइन् खाइन्, मकैको पिठो खाइन् खाइन्, फ्रुट्स एन्ड भेजिसको एक्स्ट्रा रिमेनिङ कुराहरू खाइन् खाइन्, दुध दिन्, दुध चाहिँ दिएको छैन। अब ब्याएपछि है आत्था। अब गाईलाई यति खानिदिइसकेपछि पानी पनि भयो, हरियो घाँसहरू सबै कुरा भयो नि त, मिक्स भयो। अब यिनीहरू मजाले अगाउँछन् होइन। अब म अहिले एकछिनमा क्यामेरा लिएर देखाउँछु। अब यिनीहरू मजाले बस्छन् अनि रेमिनेट गर्छन् के। The more your cow sits the better their health is going to be. अब बसेर अनि उग्र्याएर अनि निकालेर चपाउँदै चपाउँदै अनि डाइजेस्ट गर्ने हो कि। हाम्रो डाइजेस्टिभ सिस्टम र गाईको डाइजेस्टिभ सिस्टम र गाईको डाइजेस्टिभ सिस्टम र कुखुराको डाइजेस्टिभ सिस्टम अनि कुखुराको डाइजेस्टिभ सिस्टम हाँस सबैको फरक हुन्छ कि।
हातै रसिलो आफ्नो त्यही।
अबदेखि यस्तो गरेर दियो भने कस्तो मजाले खायो। मलाई आज एकदम खुसी लाग्यो यार।
प्वाख उम्रेन, त्यही भएर मैले निकालिदिएँ।
ननिकाल्न, कस्तो त्यहाँबाट निस्किन्थ्यो कि कुखुरा, त्यहाँ पानी हालेकै छैन अनि।
अब यो रोप्ने यसमा।
रपेस ख्यासेस। मैले लेफ्टतिर रोपौँ भने रिक्माले राइट भन्छ, राइटतिर रोपेँ भने लेफ्ट भन्छ। त्यही भएर रिक्मा त जहाँ भन्छस् त्यहीँ। कहाँ उँथो कि उफो?
धनियाँलाई तल क्या
तल उँथो है, उँधो।
उँधो
अनि उफो भनेको चाहिँ माथि हो है। आम्मामामा मैले मिस गरेँ, यस्तो उड्यो ल हेरे। अनि हाम्रोमा त एयरपोर्टै छ नि यहाँ।
एउटा जस्तो ल्याएर यहाँबाट उता बार्दिन मिल्दैन, केही छिर्दैन नि।
किन कुखुरालाई
उफोबाट झर्ने चान्स त अलिक कमै हुन्छ क्या।
उफोबाट झर्दैन, उँधोतिरबाट चाहिँ एउटा जस्ता ल्याएर आयो नि त उ त्यो रिकमा उभिया ठाउँमा। तर होइन, केही गर्नु पर्दैन। मैले त्यो कुखुराले नगर भनेर भने पनि मान्छ है।
मान्छ क्या कुबेर।
पढे लेखा कुखुरा छ, यत्रो स्कुल गइसक्यो।
अब के चाहियो कुट्टो?
अँ
कुटो र कोदालो हो। यहाँ रिक्माले रोपेको स्ट्रबेरी सबै हरायो। यहाँ कति बेर आएर एउटा पनि बाँकी नहुने गरेर के।
ल फल्छ
कुखुराले खायो भने त थाहा हुन्थ्यो नि त, अलिअलि पुवाल सुवाल परेर होइन बाँकी हुन्थ्यो नि त, भग्नावशेष हुन्थ्यो स्ट्रबेरीको। छैन केही पनि रिक्मा, मान्छेले नै हो।
मान्छेले हो, मलाई थाहा पनि छ फेरि को
मलाई पनि थाहा छ को हो, यसलाई पनि थाहा छ को हो। हामी तिनजना।
मै हो, मिडिया मार्फत भन्छु, स्ट्रबेरी खाने मै हो।
होइन।
चिनारेखा म भाग्य फेरौला।
भाग्यमा के छ के छ, यो चाहिँ के को भयो?
रोजमेरी भाइ
त्यो ओए झन्नै लडेको म।
रोपेको मात्र थियो, कोपिला निस्कि।
आइसक्यो।
यहाँ ल, यहाँ हेर्नु त होइन भाउजू,
हो एकदमै, मैले त्यही भाइ तेरो छुट्टै छ बाबु, एकदमै एकदमै।
रसिलो मान्छेको ताल छुट्टै छ नि। यो पिङ्क कलरको फुल रहेछ, क्युट फुल छ, नत्र त्यहाँ अहिले रोप्ने बित्तिकै कोपिला निस्किरहेको थियो, यसमा निस्केर निस्केर जस्तो छ।
कस्तो राम्रो छ है भाइ।
एकदम राम्रो छ भाउजू, यो पनि काम लाग्यो नि त। पत्केरको मल रहेछ है, पत्केरको यत्रो शक्ति हुँदो रहेछ यहाँ।
पत्केरको मल हो सबभन्दा राम्रो मलै, तेरो पत्केरको मल हो के। यसरी सोच न, तेरो जङ्गल जङ्गलतिर कसैले मल हाल्दैन नि त होइन।
हो
जङ्गलतिर हुने भनेकै यही पात झर्ने हो, अनि त्यही पात कुहिने हो। त्यही भएर यो पातको मल जस्तो खतरा मल चाहिँ यो संसारमा अरू केही पनि छैन। गाईको मल, बाख्राको मलहरू भनेको त्यो सेकेन्डरी हो। मेन हामीले यदि यसरी पातको मल युज गर्न सक्यो भने चाहिँ हामी उफो लाग्छ, उफो उँधोतिर हुँदैन, उफो उफो।
हजुर।
ओए कुखुरा, यो कुखुराले दिउँ हाम्रो। आ आ आ आ आ यत्रो अब किरा अब हातमा आएपछि त कुखुरालाई त दिनु पर्यो। या आ आ आ पार्टी टाइम लिएर हिँड्यो। खुब रुचाउँछन् हाम्रो कुखुराहरूले, किराहरू खुब रुचाउँछन्। हेर न, एकछिन खन्दाखेरि हाम्रो माटो कस्तो छ देखाइदियो त रिकमा, बुरबुराउँदो कालो चिसो के। यस्तो माटो बनाउनु पर्छ है। अनि बिरुवा त फुतफुती साथीहरू, फुतफुती।
यहाँ अरू के रोप्नु मन छ त अब?
ल हेर गाई अगाएर मजाले बसेछ उग्राएर होइन। ओइ अहिले फेरि अब म बढ्दिनँ रिकमा, म यत्रै हो, मलाई पानी हालेर केही हुँदैन, बिरुवामा पानी हाल। यो चाहिँ रिकमाले प्यासन फ्रुटको बिरुवाहरू हामीले यसरी बनाएको छ क्या।
यो सबै प्यासन फ्रुटको बिरुवाहरू हो। अब पछि रेनी सिजनमा सार्ने ठाउँ ठाउँमा, अहिले चाहिँ यहाँ यसो मिलाएर राखेको छ। चोर्नीले पनि खानै नभ्याउने गरेर
अँ, त्यही प्यासन फ्रुट खाएर नै यति धेरै होस् कि होइन, त्यो अरू कुराहरूमा हेर्ने फुर्सदै नहोस्।
त्यति धेरै रोप्ने हामी
जस्ट इन केस कुखुराले मेरो रोजमेरी खाएर सकाइदियो भने हर्ब गार्डनको एउटा चाहिँ मैले सेफ साइडको लागि ग्रो ब्यागमा रोपेको।
एक्स्ट्रा। तर यो रोजमेरीहरू कस्तो हार्डी हुन्छ नि है, माटो छुने बित्तिकै जरा हाल्छ क्या यिनीहरूले।
अँ, अर्को
यो ब्लुम हुन हुन लागेको हेर न, यो यस्तो भइसक्यो अनि यो यस्तो भइसक्यो। अब भोलिसम्म ब्लुम हुन्छ है, यो भोलि ब्लुम हुन्छ।
Look at our lemongrass harvest!
Harvest.
बोक्ने न, एकदम यसले थाई फिलिङ दिएको भएर थाई एक्सेन्ट आएको है।
ए
हार्भेस्ट
यस्तो मिठो बास्ना आउँछ नि यो लेमन ग्रासको। I I I I I
अलिकति मल हाल्नु।
पर्दैन कि यहाँ मलै छ त।
बवाल मिठो बास्ना आउँछ यार।
मैले फुलबारले हाँस्ने
है।
विश्लेषणै बनाउने बिदाबारी गरिदिने हो।
Oh damn!
ओ dam भयो है, ड्याम भयो। हुरहुरे कान्छ हुरहुरे। ल परेवा निकाल्नु।
Let's go!
ल आइसक्यो, हामी त परेवा उडाउनु लाग्यो अब।
त्यो अहिले जान्छ उडेर, अचम्मै हुन लागेको। के गरौँ र कसो गरौँ, यो त कामै नलाग्ने त।
होइन, धेरै दिन भयो नि त ल्याएको, अब आज उडाइदिनु पर्छ।
ऊ अब हुँदैन यो।
अब उड्ने जातलाई नउडाएर कस्तो हुँदैन नि।
यो त मान्छे होइन रहेछ नि, यो त गतिलो भएर त रत्ती पो रहेछ।
म त भगवान् भगवान्
भगवान् भगवान् भएर यस्तै
भगवान् भएर त परेवा उडाउने भने नि।
हुँदैन है, त्यो नचलाई।
आऊ एउटा तिमी उडाउ, एउटा म उडाउँछु। आऊ
मोची छ उतिर है, नचाहेको नचाहेको कुरा। बाबु यो छोड्नु हुँदैन थियो, उडेर कता जान्छ,
छोड्ने हो कि अब त्यही जाओस् त भने। यसलाई मैले कहाँ बाँधेर राख्नको लागि ल्याएको त, यसलाई त छोड्ने उडाउने।
मार्ने भयो यसले, मार्ने
शान्तिको प्रतीक परेवालाई अनि थुनेर राखेर हुन्छ?
यो पाप काम गर्दैछ,
ल हेर त, अब हुँदा हुँदैको परेवालाई उडाउँदा पाप रे।
पाप काम कहाँ कहाँ गयो जान्छ, कहाँ कहाँ।
बुढाले नि के भन्छन् भन्छन्। आह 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 आह
कहीँ जाँदैन के,
आह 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 आह।
कुखुरा कुखुरा
ल
अब कुखुरै आयो नि त सबै। अब
आउँछन् आउँछन्, निक्लिन्छन्। ढोका खोल्दैन।
यहाँ कुखुरासँगै होस् त पानीमा आउँछ
ऊ चाहिँ झकले थुन्दैन रिकमा आइज त, कुखुरा जतिलाई थुनिदिउँ अनि अँ आइज त, नत्र त्यो परेवा निक्लिनै सकेन।
हो।
त्यही झकमा झप झप हालिदिए त। खै त उडोस् भनेर ढोका खोलिदिएको, आउँदैन नि त बाहिरै। लक्ष्मण रेखा छ कि क्या हो त्यहाँ? अँ हुर्र आऊ न, झन् भित्रभित्र पो छिर्यो त। ल यिनीहरू उड्ने खालको परेवा होइन रहेछन्। हाम्रो त कुखुरा ल्यायो अन्डा नपार्ने, गाई ल्यायो दुध नदिने, परेवा ल्यायो नउड्ने, के हो यो? ल पहिलो परेवा is out,
ढुङ्गामा त्यति बेला
second one is out. ल है, ल निक्ले, सबै निक्ले।
जाउँला नि अरू तिनजना अहिले जाउँला।
अब भोलिबाट नि रिकमा यिनीहरूलाई दाना पनि त्यो ढोका खोलिदिएर त्यहीँ बाहिर हालिदिउँ के है।
लगिदिन्छ क्या।
ऊ ऊ ऊ ऊ ऊ ऊ
जा जा पानी खाएर
अँ ल हेर कति रमाइलो देख्यो नि त आजबाट। आहा यहाँ हेर नि, यहाँ फेरि यहाँ स्लो मोसनमा तिनवटा लन्ठुङ मुन्टुङ आएछन्। आइज आइज बाबाहरू आइज, ल आइज, आफ्नो मोसनमा छन् यिनीहरू।
यो किन डराउनु है, किन डराउने होला? विराट दाईको अस्ट्रेलिया हिरोहरू आए, हिराहरू।
मैले त यिनीहरूलाई त्यो ढोका खोलेपछि भुर्रै जान्छन् होला भन्ने ठानेको थिएँ कि, मजा आयो ल आज। ल ओइ यति हो अहिले यिनीहरू उड्ने कि त्यो पखेटाले गरेर कस्तो राम्रो देखायो क्या।
राम्रो त देखिस् त नि, सुई सुई जाला भनेको।
जाँदैन बुढा जाँदैन, आत्ते
रहरले ल्याएको चिज अहिले त्यसरी उता र उति
सबै रहरले ल्याएको त्यो भाले पोथीदेखि लिएर हरेक कुरा। अब यिनीहरू यहाँबाट भुर्र उडेर उ त्यहाँनिर छानामा, अनि त्यहाँबाट फेरि भुर्र उड्ने, कति मजा आउँछ यार अब। ओए
पानी खाएकै छैन।
what a beautiful scene. हाय हाय जिन्दगी। ओ यो त उड्यो त। के मसँग केही छैन। ऊ त्यो रिकमा उ त्यहाँनिर त्यहाँ अलिकति आधी चाहिँ त्यहाँ छोड्दै थियो, हाँस बोलाउनु लाग्यो। जान्छ जाऊ, ऊ गइहाल्यो नि। गुड, यसरी हो नि त, गुड। अब तिमीहरूलाई सधैँ निकाल्छु म। हो यस्तो गुड भएपछि त आहा, यस्तो गुड भएपछि त अह। ल जाऊ, लास्ट वान, तिमी मात्रै बाँकी छौ, जाऊ। I love you. कस्तो लाग्यो बाहिरको माहौल? हाँसलाई भेट्यो, कुखुरालाई भेट्यो, अब भोलि गाईलाई पनि भेटाउने है। अनि भोट कसलाई हाल्ने त?
म जन्मेर यत्रो भएँ, त्यो एमालेलाई नै हालेको छैन मैले, माओवादीलाई नै हालेको छैन, म काङ्ग्रेसलाई भोट हाल्छु। यहाँ माग्न आयो भने खेरो गए पनि जाओस्, म त राजावादलाई नै हाल्छु, राप्रपालाई नै हाल्छु।
राप्रपालाई नै हाल्ने।
म डाइरेक्टै भनिदिन्छु, म चाहिँ मेरो एउटा भोट होस्, राप्रपालाई हाल्छु। किन राप्रपालाई हाल्छु भने राजाले यो मारेको होइन यो दुनियाँ, यिनै मुर्दाले मारे त हो नि, चोर मुर्दाले हो।
ओहो होइन त।
अनि राजालाई हाल्नुपर्छ, राजालाई हालेपछि राजा नआओस् त, हालेको थियो आएन, अब के हो?
अनि ल, अनि माग्नै आएनन् भने चाहिँ
माग्न आएन भने म त घरमै बस्छु, गाईलाई पानी खुवाउँछु, म कहीँ पनि जान्दिनँ, हाल्दिनँ।
भोटै नहाल्ने।
म त्यो ठाउँमा जाने भए, पुगेको भएर जाने भएदेखि म त्यो केपी ओली भन्ने चोरलाई पनि मलाई थुनी नि थुनोस्, त्यो चोरलाई पनि, त्यो अर्को माओवादीको त्यो प्रचण्ड भन्नेलाई पनि, त्यो देउपा भन्नेलाई खक्कार र मुखमा नथुकी त के मलाई थुने पनि त हुन्थ्यो। त्यहाँदेखि म कुकुर मुर्दा हो, यत्रो वर्ष सोरसार पारेर त्यो पैसा जति थुपारेर गरिबको पैसा, अनि अहिले अझै चाहियो, अझै खाने, कति खाने, त्यो झगडै नगरिकन ल है दाजुभाइ, तिमीहरू युवाले के के गर्दा रहेछौ, सकेनौ भने बरु म यसो हर गरी लागौँला, लो गरी खाऊ भन्न त।
अनि अझै चाहियो।
चुप लाएर त्यसो मरो भात पकाइदिन्छ, त्यो न्याहार्ने हो कि को हो, त्यो भात पकाइदिन्छ, जाक्नु मरिरहनु क्या, पुग्दो त भयो त, मर्छ त त्यो एक दिन।
अनि भयो त। हो
कस्तो डह्रो लाग्यो त लाग्न।
त्यही त।
यसको छोरो गतिलो छैन, राजाको छोरो त्यो पारस भन्ने गतिलो भएदेखि एक फेर त्यसले सबैलाई मिलाउने थियो बाबु। अहिले नै ज्ञानीलाई त्यो अस्ति नै दिएको भए यो त्यो आइमाई नै चाहिँदैन थियो क्या, त्यो ज्ञानीलाई दिएको भए उसलाई, अब उसलाई त सरकार चलाउनु सबै थाहा छ नि त, टक्क सरकार चलाउने, जनतालाई यसो यसो गर्ने भन्न। त्यो दुर्गा प्रसाई भइने पनि त्यो पनि डाकै हो, डाका चाहिँ फुर्ती लाएरै खान खोज्दो रहेछ त्यो। ल
अनि रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
त्यो तै बरु त्यो चाहिँ हो कि जस्तो छ, किनभने त्यसले धेरै ठक्कर पायो, त्यसलाई मुद्दा पनि लागिन्छ, त्यसले चाहिँ गर्छ कि बरु अरूले चाहिँ गर्दैन।
हो कि जस्तो लाग्छ? अनि बालेन?
त्यो त चोर हो, त्यो त चोर, त्यो बालेन भन्ने दाढी फुलाइरहेछ, त्यो पनि त्यही नेपाल खाउ भन्छ। ल मलाई किन किन त्यस्तो लागेको, त्यो पनि नेपाल खाउँ भन्ने छ।
किन हजुरलाई त्यस्तो लाग्यो? हेर्दै त्यस्तो लाग्छ।
यो नेपाल बनाऊ, यो गरिब जनतालाई दिउँ भन्ने छैनन्, त्यो पैसाको रासमा पुगेर तान्न पाउँछ पाउँदैन भन्ने मात्रै छन् बाबु, अरू कोही छैन। नेपाल बनाउनलाई त त्यो मर्न लागेको भए पनि वर्ष दिनै मात्रै बाँचे पनि त्यही ज्ञानेन्द्रिय आइदिएको भए चाहिँ हुन्थ्यो। ल हेर, किनभने अघिदेखि हाम्रो राजा भएको देश हो, जस्तै भए पनि अब अहिले त जम्मै राजा, ओ रत्नीकामी बुहारी पनि राजा, ऊ त्यो तलतिर भोटे पनि राजा, ल
है।
त्यो पार्टीमा अहिले सजन भन्ने कुनै पनि छैनन्। ल सजन छैनन् के भने त्यो अघिल्लोले खायो, अब हामी पनि खान्छौँ भने ल देश बनाउँछ भनेको। ज्ञानेन्द्रिय आयो भने चाहिँ के हो है बाबु, ज्ञानेन्द्रिय आएर ढ्याक्क बस्दियो भने चाहिँ, त्यो सिंहदरबारमा बस्दियो भने, राजदरबारमा बस्यो भने चाहिँ तै बनाउला कि होइन भने यी जम्मै चोर हुन्।
है?
जम्मैले त्यो पैसा देखिन्छन्, त्यो थाक थाक रहेछ क्या, यत्रो थाक थाक। त्यो प्रचण्ड भन्नेलाई त भेटेदेखि ट्रम ट्रम दिन पाए हुन्थ्यो। दुनियाँ मरेन नि त।
त्यसले गर्दा
शहीद बनाएको त्यसको बाउको शहीद। अर्को रुयो, कतिवटा स्वास्नी रुए, कतिवटाको छोरछोरी मऱ्यो रुए।
अनि
त्यो मर्ने बेलामा त्यो मुर्दालाई किरा पर्छ।
हो।
पहिला उठाएको त्यसैले त हो। अनि अब अहिले के खोइ त माओवादी आएर के गर्यो, केही गर्यो त? यस्ता जाबाई अब यहाँ के गर्छ र? अस्ति यहाँ को आउटी भइरहेको थियो, ऊ चाहिँ बुढीछोरीहरू ए चिया र बिस्कुट दिन्छ भनेर लन्ठक र अर्का खानु हुँदैन।
हो।
कसैलाई कसैले नथिच्ने। हेर त्यो अस्ति कतिजनाको छोरछोरी मऱ्यो, माया लाग्यो नि त उसको छोरछोरीको।
अनि त्यही त।
अहिले उयो छोरालाई एक थप्पड हिर्कायो भने त्यसलाई सकि नसकि ढुङ्गाले किच्याउँछ नि म।
हो हो।
मेरो छोरो हो नि त त्यो नि मजाक त। अनि त्यो यसो सब्जी बुझ्ने बेलुका भिडियो हेऱ्यो, छोरछोरी 10 वर्षको नानी मऱ्यो अरे।
हो।
त्यो 10 वर्षको नानी मर्दाखेरि न त्यति एउटा थियो, अहिलेको जस्तो 8 भाइ 9 भाइ हुँदैन, त्यही एउटा मात्रै थियो र त्यही मऱ्यो पुर्लुक्क।
अनि हुँदैन, त्यही त। अनि
अनि उसको त
वंशै नाश भयो नि।
कोखै खाली भयो त। सुत्केरी हुन लाग्यो भने एम्बुलेन्स चाहिन्छ हामीलाई। मेरो छोरो लड्यो, एम्बुलेन्स चाहियो। किन? त्यो यत्रो त्यो अत्रो पत्रोको त्यो पैसा घप्प त्यही उसलाई जागिर दिनु, दुईवटा डाक्टर गतिलो ल्याइदिनु क्या, सोध्छ त।
हो। अनि
त्यो डाक्टर गतिलो ल्याइदिएदेखि त हुन्थ्यो नि। अनि यहाँ उहाँबाट पैसा दिन्छ, यहाँ होटाराबाजी गरेर कतिखेर खाइसकौँ भनेर यहाँ फेरि ताना तान एमएलएस ल्याउनु, त्यो गरिब जनतालाई अहिले ती सुत्केरी हुनेलाई यहीँ सुत्केरी गराउने, त्यसो गरेर त्यो आएको विकास ल आदि चाहिँ ऊ गरेर आदि मात्रै त्यसको जागिर दियो भने त भइहाल्छ, हुँदैन त।
हो। हो नि, त्यही।
अब अहिले त्यहाँ एउटा चट्टा काट्यो भने ल ल सिँगटी लैजा भन्छ, त्यहाँ मान्छे त्यसै उभिएर आएको छ कहिले त्यो छुँदै छुँदैन। त्यहाँ गयो भने टाउको दुख्यो भने यो टाउको दुख्यो है भनेर गयो भने ए त्यहाँ सिटामल खाऊ न, त्यो यसो टाउको छाम्ने ओर्ने होइन, सुमसुम्याउनु कता के कता दुख्यो भन्नु छैन।
हो, त्यति हो।
अनि लग्यो उत्तर पारेर लडाइरहेको अनिखेरि ए हो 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 पछि त्यस्ता चाहिँ अब हुने भनिहाल्ने। देश बनाउला गाउँलाई सपारौँला भनेर चाहिँ यी मर्न खोजेका होइनन्। म ती उहीँ भए पनि त्यसै भनिदिन्थेँ। त्यो बिटो रासलाई क्या रास रहेछ त, त्यो रास हो। अहिले भनिहाल त्यो मन्त्री केपी ओलीकै छेउमा म जाने भए खक्काएर छोड्छु, के चाहियो पैसा।